हेलो, गुड मर्निङ, नमस्ते। अब बस्ती आयो हिजो बेलुका चाहिँ राति आइपुग्यो नि। अब त्यो ट्याङ्की ल्याउँदै थिएँ कि ट्याङ्की फेरि गाडीमा त्यो झर्छ भनेर डरले बिस्तारो गरेर ल्याउनु पर्यो। अब त्यो फाल्टु उयसमा रेन्टमा ल्यायो भने 3000 रुपियाँ अरे हो। तलदेखि ल्याएको यहाँ मेरोमा सिङतामदेखि ल्याएको 3000 अरे। तसबरु भने गाडीमा उसो म यता राम्रो किन्नु पर्यो भनेको त मेरो गाडीमा हुन्छ अरे त्यो मालिकले। लु त्यो हुन्छ भने चाहिँ लु हालिदियो गाडीमा भनेको त बाँधिदियो तिनीहरूले, हल्का पारेर ल्याइदियो, आइपुग्यो। तर आन्टीमा आएको थियो, उठा अलिकति गर्दैछ। म चाहिँ पूजा गऱ्यो अहिले। अब आमा यहाँ चाहिँ ढुक्क यस्तो पाराले बसेको, माथि त आम्मामा अछु छु छु अछु छु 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 भन्दा भन्दा कम्ती चिसो होइन अम्बक त। अब अम्बक पनि सबै सकेछ। अम्बक सिजन सकेछ मेरो, अब दानै देख्दैन रहेछ। अस्ति त अलिअलि दाना देख्दै थियो, छैन अब। बस्तीमा आउने अर्को नि आम्मामा कहिले बस्ती आउँ भइरहेको थियो। यहाँ त तातो छ नि। कुखुराहरू पनि कुखुरामा अस्ति कति फेरि 3वटै कतिहरू मऱ्यो भन्दै थियो। म गान्तोक आएको बेला फोन आएको थियो, 3टा मऱ्यो भन्दै थियो। मरोस् अब के गर्नु भन्नु। मेरो धुप्पीहरू चाहिँ मरेन रहेछ, म त मर्छ होला धुप्पी भने पानी हालेको थिएन अन्त हो। त्यही छ, अब पूजा गऱ्यो, अब अन्त जानु पर्यो। कुखुरा ड्युटी सब गर्नुपर्छ अब। कुखुराको ड्युटी गर्नु, यता साफसफाइहरू हुन्छ अब आज अलिक खेत। लौ त उँधो झऱ्यो अब। लौ त यो यस्तो छ, घाम टन टन लागिरहेको छ यहाँ त, कति मजा। गुड मर्निङ आमा। डल्ले खोर्सानी के सुकेछ है, बिग्रेछ क्या। यता चाहिँ के हालत छ, यो फर्सी पनि पुरा भइसकेपछि बिग्रिन्छ जस्तो छ। फर्सी पनि उहाँ तल पनि झुन्डिरहेको छ एउटा। खै फर्सी योपालि त्यति सबै कुहेर जाँदो रहेछ। अस्ति यहाँ गोड्नु लगाएको थियो साग, हिजो आन्टीले साग बाटोमा साग किन्नुपर्छ भन्थ्यो, ए छ भनेको थिएँ, रहेछ नि साग त ठिकै रहेछ। साग यति छ अब काफी हो, यति साग त काफी पुग्छ। उयो सोप अलिकति रहेछ, त्यो सोपले पनि पुगिहाल्छ खानु त। ठिक छ, अब कुखुराको ड्युटीहरू गर्नुपर्छ अब। अब कुखुरालाई अब चारो दिनु जानु पर्यो आज, कुखुराको ड्युटी। ल आइस आइस। सब पानी सुकेछ कि आमा।
यति हालिदियो भइगयो। अब कुखुराको दुई तिन गऱ्यो, अब फुल पानी हाल्ने, अब चिया खानु पर्छ। हवस् त, है त्यो एक्जस्ट फ्यान चलेको आम्मामा कस्तो आवाज आउँदो रहेछ बेकारको, दाम मात्रै महँगो यिनीहरू। आवाज आउँदो। हवस् त, अब आएर भेटौँला। अब आज दिउँसो के के हुन्छ तपाईँलाई देखाइदिनेछु, हेर्दै गर्नु होला मेरो भिडियो। हवस् त। यो ट्याङ्की लगेको ए यता सुल्किन्छ देब्रेपट्टि। यसै म अगाडि जान्छु, त्यो यसो छिर्छ कि फेरि यसो पनि छिर्छ जस्तो लाग्यो नि त, के भयो? यो त बिस्तारै हिँड्ने, बिस्तारै बिस्तारै जानु। ए छिरो छिरो ढुक्क भयो। म त यहीँ चाहिँ अलिक डर छ। सिधा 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 गरेर लैजाऊ, बिचमा हिँडेर जाउँ, बिचमा हिँड्नुहोस्। ओ हावा घरमा हालौँ। ल त यहाँ राख्यो, अब यहाँ राख्यो भने ढुक्कै भयो, अब ल्याइहाल्यो। अब बफ र सिमराईको सुप बनायो। हवस् त। चामल चाहिँ पुरा धोयो भने यसो सेतो हुन्छ, त्यो मेरो भातसँग दमिलो बानी नै हुँदो रहेछ। रक्सीहरूको पनि यस्तै पाराले धुन्छु म त।
खायो।